चढेर खलबच्चाले फुटाइदिन्छु गाइस यो। Hello and good morning everyone. आज आइसकेको छु म नयाँ इन्ट्रेस्टिङ भ्लग लिएर फेरि पनि। र आजको भ्लग चाहिँ म स्टार्ट गरेँ यो रुमबाट। र अहिले चाहिँ मैले मुख सुख केही पनि धोएको छुइनँ। र यहाँबाट स्टार्ट गर्नुको कारण चाहिँ के हो भने म आज त्यहीँ सुतेको थिएँ, किनभने आज म यो घरमा, यो तिन तला घरमा म आज एक्लै थिएँ राति। अब चाहिँ अहिले चाहिँ म अब लगभग 8 बजीतिर जान्छु पृथ्वीनगर। अनि म एक्लै हुनुको कारण चाहिँ के हो भने मम्मीहरू पहाड जानुभयो, तर लाइक मम्मीहरू पहाड गए पनि म चाहिँ दोकान र घरको सेक्युरिटीको लागि म यहीँ बसिरहेको छु। मतलब अब दोकान यो चाहिँ ठुलो कुरा होइन, तर पनि लाइक मम्मीहरू पहाड गए पनि म यहाँ बसिरहेको छु होइन। सो त्यही गाइज भन्नुपर्ने कुराहरू चाहिँ अब म छिटो तपाईँहरूलाई भेट्छु। लाइक मुख सुख धोइसकेर रुमसुम हल्का फुल्का फ्रेस राम्रो पारिदिन्छु अनि जान्छु म उता घरमा। अनि चाबी साबी सबै त्यहाँनिर जिम्मा दिएर अनि म फेरि तपाईँहरूलाई भेट्छु है त। अलराइट गाइज, म चाहिँ अहिले आइसकेको छु टक्कसँगले होइन, मुख सुख धोइवरी अनि फ्रेस भइसकेको छु। अब पूजाहरू गर्छु अनि तपाईँलाई भेट्छु है त। अलराइट गाइज, मैले अहिले पूजा पनि गरिसकेको छु एज you can C होइन गाइज, टक्कसँगले। अब यो पूजाले चाहिँ सायद 3-4 दिनसम्म गरिदिनु होला, कति दिन मतलब जबसम्म म अथवा मम्मी आउन तबसम्म यहाँ पूजा हुँदैन अब घरमा चाहिँ। त्यही भएर अब आजै नै एकदमै उ गरेर होइन भक्तिभावले पूजा गर्नुपर्छ गाइज। अनि के भन्दाखेरि चाहिँ guys, do you know how I protected myself at night? Do you know? If you have any idea please comment in just 5 second, किनभने 5 सेकेन्डमा तपाईँहरूलाई म देखाउने छु कि कसरी राति मैले आफूले आफ्नो ज्यान बचाएँ, कसरी चाहिँ चोर चकारीबाट चाहिँ आफ्नो ज्यानको उयो गरेँ होइन गाइस, कसरी आफू सुरक्षा गरेँ म तपाईँहरूलाई देखाउँछु है त। एन्ड गाइज कसरी गरेँ भनेर भनेदेखि मेरो फेस सायद क्लियर नआउनु भएको होला, तर कसरी गरेँ भनेदेखि चाहिँ यस गाइज, म चाहिँ अब वंशको हिसाबले म मेरो परम के भन्छ त्यसलाई, म मेरो खानदानीको हिसाबले म चाहिँ एकदम बहादुर छेत्री हुँ होइन, छेत्रीको छोरा हुँ, छेत्रीको नाति हुँ। त्यसैले गर्दाखेरि यस गाइज मैले चाहिँ राति कति भनेदेखि 12:20 22 यस्तै भएको थियो। मेरो निन्द्रा जुर्को खुल्यो क्या, ढ्याङढ्याङ गरेको आवाज सुने अनि कुकुर पनि भुक्यो। अनि अब लाइक अहिले चोरको एकदम जगजगी छ, अनि चोरहरू लास्टै उ भएको थियो नि गाइस, लाइक कोही मान्छे देख्यो भने तिनीहरूलाई कुट्ने मार्नेसम्म गर्छ क्या। अनि ढोका पुरै खोलेर जहाँ चाहिँ मलाई डर लाग्थ्यो, किनभने म आज राति एक्लै थिएँ घरमा होइन। त्यही भएर मैले अब अभियसली गाइज यो मेरो अब यो गाइज मेरो सान, मेरो जात भनेर यही चिन्छ गाइज, मेरो यो साहसको प्रतीक हाम्रो होइन, नेपालीको एकदम महान के भन्छ यो के भन्छ हतियार हाम्रो छेत्रीहरूको। लाइक हामी चाहिँ अब छेत्री भनेको त त्यसकै यस्तो लागि के भन्छ यसलाई योद्धा हो नि त हामी त होइन। अनि के भन्छ भने अनि लाइक ढोका खोलेर हेर्नु डर लाग्यो। अनि मैले चेनगेटबाट यस्तो टर्च बालेर लाइक एउटा हातमा उयो के टर्चमा टर्च बालेँ, अनि एउटा हातले चाहिँ यस्तो खुकुरी यस्तो यता पछाडिपट्टि यसरी ब्याक पछाडि राखेर यस्तो टर्च बालेको कि दुईवटा केटाहरू चाहिँ हाम्रो दोकानको अगाडि उभिएर गुनगुन गुनगुन गुन के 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 गफ गर्दै रहेछन् क्या। अनि स्याट्ट यस्तो टर्च बालेर ठ्याक्कै तिनीहरू देखेँ क्या मैले, डर लाग्यो। अनि त्यही पनि यस्तो बालिराखेँ, अनि तिनीहरू सायद मान्छे छ जस्तो लागेर अनि गएँ। अनि म आरामले सुतेँ। तर जे होस् गाइज म राम्ररी सुतेँ, म धेरै बकबक गर्दिनँ, अब म जान्छु घर है त। हात यस्तो भइसक्यो गाइज होइन, साला यो चिनगेटै लाग्दैन हौ, कस्तो रिस उठ्दो। ढुङ्गाले हान्छु हुँदै हुँदैन, यहाँ ग्याप आयो क्या यहाँनिर यति यति हेत्तेरिका। ल गाइज मेन ढोका पनि लगाइसकेको छु होइन, सबै ट्याक्कसँगले मिलाएर चाबीहरू चाहिँ यहाँ छ। बाङ्गे हाम्रो कुकुर चाहिँ रातभरि मेरो साथ दियो यो कुकुरले होइन। ल बाङ्गे तेरो जिम्मामा छ है घर, चोरहरू आयो भने कुट्ने चाहिँ टोकिदिने बुझिस्, त्यसको मासु निकालिदिने त्यसको। दोकान चाहिँ
फोन गरेको बाबाले कहाँ पुग्यो अरे?
बाबाहरू घर पुग्नु लाग्नुभयो, सब चाबीहरू छ कि छैन भनेर हेर्दै थियो कि भरे एउटा चाबी मिसिङ रहेछ क्या। अनि यस्तो घुमेर हेरेको त्यसरी फर्केर हेरेको त झरी पो आएको रहेछ, धन्न भेटिहालेँ मैले, नभए टेन्सन हुन्थ्यो। यहाँ चाबी दिन आएको गाइज होइन, उता कोठाको सबैतिरको भरे यहीँनिर चाबी हराइदिएर क्या, लाइक यो घरको चाबी हराइदिएको, यो फुटाइदिनु पर्ने छ होइन। म चढेर खलबच्चाले फुटाइदिन्छु गाइज यो के भएको गाइज यस्तो टेट सबै गाइज मेरो चाहिँ यहाँ फोहोर लागेको छ। मैले के गरेँ भने यो चुकुल खोलेर भित्र आगो लगाएको थियो, तर आगो सागो झारिदिएर दाउले छिराएर आगो झारेर मैले खोलेँ। तर त्यो क्रममा मेरो लुगाभरि फोहोर लाग्यो। अब म चिसो चचाराले गएर नुहाएर लुगासुगा फेर्छु है त।
गाइज म चाहिँ अब चाँडै जाने भनेर रेडी भएर बसेको है, ठुलो मम्मीको फोन आयो कि भरे श्रेया स्कुटीमा आउनुहुन्छ अरे 11 बजीतिर भन्दै हुन्थ्यो। अनि अब के गर्नुपर्छ भने अब म भात चाहिँ आज खान्न, किनभने त्यहाँ भातको केही व्यवस्था छैन हाम्रो घरमा, भात पकाउँदिनँ म, ल्यान्ठा गर्दिनँ। अब म के यताउति काचाकुचुक खान्छु ओर्छु अनि बस्छु आज, किनभने दोकान सोकान यसो खोल्यो भने लाइक चोर्दा पनि शङ्का नहोस् क्या, कोही छैन रहेछ भनेर, कोही छैन रहेछ भनेर चाहिँ नलागोस् क्या, कोही छ भनेर लागोस्। त्यो चोरको त फेरि म बाँस बनाइन्छ फेरि बाँस। उता पनि खोलेँ, यहाँ पनि दोकानहरू खोल्दैछु होइन। लाइक यत्रो गरिरहेको छु होइन स्ट्रगल, कसैले यो भनोस् कि यसले त केही काम गर्दैन, कसम भनेको मुखमा बाँसिरहन्छु म त्यस्तो। बोनीको नाममा 20 रुपियाँको भोला बेचेँ, त्यही पनि अनलाइनमा। यो अनलाइनको जमानाले पनि अब पैसा पनि आयो कि आएन थाहा छैन, किनभने फोन मम्मीसँग छ र फोन छ पहाडमा, त्यही भएर म फोन गरेर सोध्छु। अहिले गाइस खलखल्ती भयो यार, कति काम गर्नुपर्छ आमामामा। श्रेया 1 बजी आउनुहुन्छ भनेर मैले दोकान खोलेको, अब दोकान खोलेको आधी घन्टा भएको छैन, 20 रुपियाँको भोला थियो भने अनलाइनमा बाहेक मैले केही बेचेको छुइनँ, दोकान बन्द गरेर म लिन आउँदैछु भन्नुहुन्छ। कस्तो रिस उठ्दो, यत्रो बन्द गर्नु छ यार सबै। अब तपाईँहरूलाई म डाइरेक्ट दोकान बन्द गरेको 10 सेकेन्ड पछाडि भेट्छु है त। मेरो उठपट्याङ हेर्नु न गाइस, यताको लगाइसकेँ होइन गाइस, यताको लगाउँदै थिएँ अनि लगभग 60% काम सक्यो। अनि मलाई हाम्रो जेसीज्यू, हाम्रो भद्रपुर जेसीको अध्यक्षज्यूले फोन गर्नुभएको थियो, मैले मेसेज गर्नुभएको थियो। आज खासमा हाम्रो शुभकामना आदान प्रदान गर्ने छ क्या, अनि कान्छा आउँछ होला नि भन्नुहुन्थ्यो, तर दाइ आज म एभाइलेबल छुइनँ, म चाँडै जान लागेको, म बस्छु, मतलब म आउँछु भनेर चाहिँ बसेको थिएँ, तर दिदीले अब एक्कासी आधी घन्टामा रेडी हो, म आउँदैछु लिनुलाई भन्नुभयो। सो म के नै गर्न सक्छु र होइन, तर पङ्खा पनि ट्याक्कसँगले गर्मी हुन्छ भनेर भित्र राख्न लागेको छु। लास्टै गर्मी छ हौ गाइज, आमामामामा छ्या। र जीवनकालमा 100 खेप श्रेयादीलाई दिदी एक दिन चाहिँ आउनु ल आउनु ल आउनु ल भनेको, फाइनल्ली आज कहाँबाट सूर्य उदय भएर दिदी लिन आउनुभयो, कहाँबाट गाइज जीवन लाइफ टाइममा।
Guys, princess treatment for my brother.
ओहो प्रिन्सेस कि प्रिन्स हौ।
Princess.
ल गाइज अब हामी घर जान्छौँ, चाबीहरू दिन्छौँ अनि जान्छौँ। ल जाउँ,
ओइ केही लागेन तिमीले, कालो हुन्छ त हात त।
केही हुँदैन, हामी उसै पनि कालो
ल्याइदिनु त आज।
चक्लेट रजनी
म त अघि हिँडेकै थिएँ त तिमीले भन्दा। 11:30सम्म तानेको। कस्तो ताने कस्तो तानेको होला त्यो सोच्नु त।
मजाले। ल ल ल ल ल ल श्रेया दिदी जानुपर्छ आफ्नो काम निम्टाउनको लागि स्कुटी छोडेर।
भेज मोमो एक प्लेट दिनु न, अनि रसमलाई दिनु। कोक होइन भाइ?
Yes, forgot to record video. मोमोको प्लेट,
मैले चाहिँ निर्जलले कसरी भेज मोमो खाइसक्छ भनेर खाएको, मैले एउटा पनि खाइसकिनँ मजाले हो। कस्तो हुँदो रहेछ।
बर्फी।
मलाई कस्तो देखेको अबै
सेटिस्फ्याक्सनको लागि भए पनि म बिल तिर्न लागेको गाइस। कति आउँछ बिल भरे भरे 500 आउनु अरे क्या। म राइडर दिदीसँग जाँदैछु अब फ्राइड राइस लिन, अनि हामी टक्कसँगले घर जान्छौँ। संस्कारलाई सरप्राइज दिन जाँदैछु, मतलब म हो क्या सरप्राइज चाहिँ। त तय गर्दिनँ।
भइरहेछ नि, हेर्नु न। यता चाहिँ हामी संस्कारलाई झुक्काउन गइरहेछौँ, झुक्काउनु त होइन, के गर्दैछ हेरौँ। निर्जल आउँदैछ यता। संस्कार यहाँ आइज न। होइन आएन।
भ्लग बनाएको हौ मैले।
ए
छ्या, तेरो रियाक्सन यही हो संस्कार?
हेलो पुकु, खेल्छु त।
फ्री फायर खेल्नुहुन्छ अहिले? किन हिरोइकमा पुगेँ?
संस्कार, तेरो रियाक्सन यही हो?
गेमकै कुरा छ गाइस, देखो गेमकै कुरा छ गाइस,
गाइस हेर्नु, म यहाँ हिरोइकमा पुगेँ।
कस्तो रहेछ हौ यो त। तेरो साला त्यत्रो भिडियो बनाउँदै आएको त हामीले त।
के भन्छ नि?
हाम्रै पोपट भयो।
अनि त।
अलराइट गाइज, आजको भ्लग चाहिँ अलरेडी लामो भइसकेको छ। अब धेरै लामो बनाएर पनि के चाहिँ गर्नु छ र होइन, भ्युज आउनु त्यति नै हो, लाइक आउनु त्यति नै हो होइन, पैसा त अब आएकै छैन। अनि अब तपाईँहरूले चाहिँ अब साथ सपोर्ट दिनु पऱ्यो। अनि अब भोलिको भ्लगमा फेरि हामी भेट्नुपर्छ। सो भेटौँ अर्को भिडियोमा, तबसम्म गुड बाई।